धनगढीको फोहोर मैला व्यवस्थापन केन्द्रको निर्माण कार्य पछिल्लो समय तीव्र गतिमा अगाडि बढेको छ। जग्गा प्राप्तिमै लामो समय रुमलिएर पनि अहिलेसम्म केन्द्रको निर्माण कार्य 65% पूरा भइसकेको छ। धनगढी उपमहानगरपालिका 7 पटेलामा निर्माण भइरहेको केन्द्रको ठेक्का चिनिया company Sichuan province geological engineering कम्प्लेक्सले 97 करोडमा पाएको हो। निर्माण कम्पनीले सम्झौताको समय अवधिभन्दा 6 महिना अघि नै निर्माण सक्ने दावी गरेको छ।
कन्स्ट्रक्सन फेजमा 2024 अप्रिलबाट सुरुवात भई कन्ट्र्याक्ट अनुसार चाहिँ 2026 अप्रिलमा सक्नुपर्ने छ। अनि त्यसपछि 3 वर्ष चाहिँ हामीले यसलाई सञ्चालन गरेर फोहोर मैला व्यवस्थापन गर्ने काम पनि यही ठेक्कामा समावेश छ। तर हामी अहिले चाहिँ 65% काम चाहिँ सम्पन्न गरिसकेका छौँ र जुन अवधि छ त्योभन्दा 6 महिना अगाडि नै हामीले काम सक्ने गरी तयारी गरिराखेका छौँ।
धनगढीमा दैनिक 16 देखि 20 टन फोहोर उत्पादन हुने गर्छ। त्यसैका आधारमा दैनिक 22 टन फोहोर खपतको क्षमतायुक्त उक्त केन्द्र निर्माण भइरहेको हो। केन्द्रले 25 वर्षसम्म धनगढीको फोहोर व्यवस्थापन गर्ने बताइएको छ। नकुहिने, कुहिने र लेदो फोहोरलाई वर्गीकरण गरी मल उत्पादन समेत गर्ने महानगरको योजना छ।
फोहोर मैला आइसकेपछि हामी चाहिँ एउटा विन्डो यार्ड भन्ने छ, त्यसमा चाहिँ सेग्रिगेसन हुन्छ। सेग्रिगेसन भन्ने ल्याएको फोहोर चाहिँ तिनवटा भागमा चाहिँ डिभाइड गरिन्छ। नम्बर 1 रिसाइकल, जसलाई चाहिँ कि पछि जस्तै प्लास्टिकको चिजहरू भयो, फलामका चिजहरूलाई चाहिँ अलग राखेर त्यो चाहिँ भोलि गएर रिसेल गर्ने एउटा किसिमको त्यो हुन्छ भने, अर्को चाहिँ कुहिने जन्य पदार्थहरू, त्यसलाई चाहिँ कुहिने भोलि गएर फर्टिलाइज को हिसाबले या मल के अरे भोलि गएर एग्रिकल्चरको लागि चाहिँ काम लाग्ने हिसाब छ भने, तेस्रो चाहिँ जो नकुहिने नकिन्न बेच्न मिल्ने त्यसलाई नै व्यवस्थापन गर्नको लागि यहाँ चाहिँ 6वटा सेल निर्माण गर्ने प्रावधान छ, जसमध्ये चाहिँ करिब करिब मोर देन 80% चाहिँ सेलहरू कम्प्लिट भइसकेको छ।
केन्द्रमा बजारको फोहोर र शौचालयको फोहोर पनि प्रशोधन गरिनेछ। आधुनिक मेसिनहरूको प्रयोग गरेर केन्द्र आसपास कुनै पनि प्रकारको दुर्गन्ध नआउने गरी फोहोर प्रशोधन हुने निर्माण कम्पनीको दावी छ। निर्माण सकिएपछि 3 वर्षसम्म निर्माण कम्पनीले नै फोहोर व्यवस्थापन केन्द्र सञ्चालन गर्ने सम्झौता भएको हो।
कम्प्लिट भइसकेको 3 वर्षसम्म कन्ट्र्याक्टरले नै अपरेसनमा लग्ने प्रावधान छ र त्यसपछि फर्दर चाहिँ नगरपालिकाले चाहिँ टेक ओभर गर्छ। टेक ओभर गरिसकेपछि उनीहरूले चाहिँ त्यसपछि उनीहरूले चाहिँ अपरेसन एन्ड म्यानेजमेन्ट उनीहरूको काम जिम्मा छ र यसको लागि चाहिँ 3 वर्षमा अपरेसन एन्ड मेन्टेनेन्स म्यानेजमेन्ट गर्ने काम कन्ट्र्याक्टरको भएको कारणले गर्दाखेरि नगरपालिकाबाट पनि 6 देखि 8 जना चाहिँ ट्रेनिङ दिने, अन जब ट्रेनिङ दिने हिसाबले चाहिँ उनीहरू यहाँ आएर फेमिलियर हुने र सो that आउने भविष्यमा 3 वर्षपछि काम कम्प्लिट भएको 3 वर्षपछि चाहिँ उनीहरूले चाहिँ सजिलैसित चाहिँ अपरेट गर्ने हिसाबले चाहिँ उनीहरूलाई चाहिँ हाम्रो चाहिँ यो एउटा कन्ट्र्याक्चुअल यो प्रोभिजन छ, कन्ट्र्याक्टमा चाहिँ प्रोभिजन छ।
सन् 2022मै ठेक्का भइसकेको भए पनि वनले जग्गाको भोगाधिकार नदिएका कारण केन्द्रको निर्माणमा ढिलाइ हुँदै आएको थियो। 2080 सालको चैतमा मन्त्री परिषदले महानगरलाई जग्गाको भोगाधिकार दिएपछि मात्र राष्ट्रिय वनभित्रको 22 हेक्टर क्षेत्रफलमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको बाटो खुलेको थियो। अबको 6 महिनामा केन्द्र सञ्चालनमा आयो भने धनगढीवासीको सफा धनगढीको सपना पूरा हुनेछ। शिवराज भट्ट, धनगढी।